जीवनमा किन यति धेरै ठुलो समस्या छ? म क्रिस्चियन भएको यति लामो समय भयो, चर्च गएको यति लामो समय भयो, मैले बप्तिस्मा लिएको यति लामो समय भयो, मैले दशांश भेटीहरूमा इमान्दारी भइरहेको छु, म हरेक सेवकाईमा एकदमै प्रबल रूपमा अगाडि बढ्दैछु र पनि मेरो जीवनमा किन समस्या आउँछ तपाईँ महसुस गर्दै हुनुहुन्छ होला। तर म आज तपाईँलाई एउटा कुरा घोषणा गर्न चाहन्छु, समस्या चाहिँ तपाईँलाई नाश गर्नको लागि होइन, समस्या तपाईँलाई सिद्ध्याउनको लागि होइन, समस्या तपाईँलाई तपाईँको जीवनमा सेन्टिफ्ल्याटम भवन्ती बनाउनलाई होइन, समस्या चाहिँ तपाईँको जीवनमा तपाईँलाई बनाउनको लागि आउँदैछ। सबैजनाले चर्को स्वरमा भन्नुहोस्, विश्वासद्वारा प्राप्त हुने आशिष।
विश्वासद्वारा प्राप्त हुने आशिष।
के द्वारा प्राप्त हुने रे? हाम्रो धन सम्पत्ति, रुपियाँ पैसा, एजुकेसन, क्वालिफिकेसन, ह्यान्डसम छोरा छोरी अनि ह्यान्डसम श्रीमान श्रीमतीद्वारा होइन, के द्वारा रे? हालेलुया। समस्यामा भएको मानिसले परमप्रभुलाई पुकार गर्नुपर्छ नै गर्नुपर्छ। हालेलुया। एकजना व्यक्ति थियो, त्यो एकजना व्यक्तिको नाम के थियो प्रियहरू? के थियो? भर्खरै हामीले पढेको
बार्तिमाई।
एकजना व्यक्ति जो अन्धो दृष्टिविहीन बार्तिमाई बाटोमा बसिरहेको थियो, एरियोको बाटोमा, फराकिलो हाइवे, ठुलो हाइवे, त्यतिखेरको हाइवे, मानिसहरूको भिड त्यो ठाउँबाट गइरहेको, उसले कता कता आवाज सुन्यो, उसले देख्न सक्दैन थियो, दृष्टि कम्प्लिटली बन्द भएको थियो वर्षौंदेखि, जन्मदैदेखि, अनि ऊ अशक्त थियो। याद गर्नुहोस् प्रियहरू, दृष्टिविहीन पनि थियो। बाइबलले अन्धो भन्ने शब्द चलाएको छ। दृष्टिविहीन पनि थियो अनि अशक्त पनि थियो, तर बाटोमा बसिरहेको थियो। येशू ख्रीष्ट त्यस ठाउँबाट भिडबाट चेलाहरूसँग जाँदै हुनुहुन्थ्यो अनि उसले कहिल्यै पनि नसुनेको एउटा आवाज सुन्छ, चहल पहल। बाइबलमा चहल पहल भन्ने शब्द लेखिएको छ है, त्यहाँ स्क्रिनमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। उसले एउटा आवाज सुन्यो, कतैबाट कोही आइरहेको छ, सदाको आवाजभन्दा अलिकति फरक आवाज छ, सधैँ सदाको कुराकानी भन्दा अलिकति फरक कुराकानी छ, सदाको बोलीहरूभन्दा अलिकति फरक बोलीहरू छ। उसले सुन्यो, चहल पहल सुन्यो। अनि कतिजनाले भने नासरतका येशू यताबाट जाँदै हुनुहुन्छ। दृष्टिविहीन, अशक्त, एक्लोपन, पीडामा भएको ठाउँबाट नासरतका येशू जाँदै हुनुहुन्छ भिडसँग। अनि मानिसहरूले भने नासरतका येशू जाँदै हुनुहुन्छ, तर यो दृष्टिविहीन व्यक्तिले भन्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। हालेलुया।
आमेन।
मलाई त्यो लौरो ल्याइदिनुहोस् त बसन्तजीको। कतै केही आवाज सुनेको जस्तो छ, अशक्त छु, पीडामा छु, कष्टमा छु, वेदनामा छु। अनि घोडा टेक्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्, मलाई हेर्नुहोस्, म वर्षौंदेखि अन्धो छु, म एक्लो छु, म अशक्त छु, मलाई हेर्नुहोस्, तपाईँ यही बाटोबाट, मेरै ठाउँबाट, मेरै अगाडिबाट, मेरै बसाइ बस्ने स्थानबाट तपाईँ जाँदै हुनुहुन्छ। हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। सुन्नुहोस् है प्रियहरू, धेरैजना मानिसहरूले येशूलाई नासरतका येशू जाँदै हुनुहुन्छ, सिकर्मीको छोरो जाँदैछ यहाँबाट, ऊ पर हुम्ला जुम्लाको केटा जाँदैछ भनेर मानिसहरूले भन्दै थिए। तर यो दृष्टिविहीन जसले हृदयको अन्तस्करणबाट एउटा कुरा भन्दैछ, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। उसले येशूलाई सिकर्मीको छोराको रूपमा देखेको छैन, उसले येशूलाई साधारण मानिसको रूपमा देखेको छैन, उसले येशूलाई राजाहरूका राजा, प्रभुहरूका प्रभु, यहुदाको कुल, दाउदको वंश, पछि आउनुहुने मसीहा येशू ख्रीष्ट यो बाटोबाट जाँदै हुनुहुन्छ, उहाँद्वारा नै मैले अनन्त जीवन पाउन सक्छु भन्ने विश्वासमा उसले बोलेको छ। हालेलुया, हालेलुया। धेरैजना भिडसँग येशू हिँड्दै हुनुहुन्थ्यो अनि भिडले येशूलाई।
रोटी खुवाउने येशू, दृष्टि दिने येशू, निको पार्ने येशूको रूपमा लिएको थियो। तर यहाँ एकजना व्यक्ति छ जसको शारीरिक आँखाबाट त उसले देख्न सक्दैन, तर अन्तस्करणको आँखाबाट उसले देखेको छ, हे नासरतका येशू, दाउदको पुत्र, हालेलुया, दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तपाईँ पनि कतिजना यस्तै बाटोबाट भिडमा त तपाईँ हुनुहुन्छ होला। कति धेरै भिड थियो त्यहाँ येशूको पछि लाग्ने। येशू तपाईँ जय, हिजो भर्खर पनि पत्रुसको सासु निको पार्नु भएको होइन तपाईँले? हिजो भर्खर पनि कसलाई निको पार्नु भएको होइन? तपाईँले कति हजारजनालाई खुवाउनु भयो। वाह येशू तपाईँ गुड, हालेलुया भन्ने मान्छेहरू त धेरै थियो, तर येशूलाई विश्वास गरेर दाउदको पुत्र भन्ने व्यक्तिहरू कमै थियो। आज चर्चमा पनि धेरै मानिसहरू आउनुभएको छ। तपाईँले येशूलाई दाउदको पुत्र भनेर विश्वास गर्नुभएको छ? राजाहरूका राजा, प्रभुहरूका प्रभु भनेर विश्वास गर्नुभएको छ? हालेलुया। जुन दिन तपाईँले विश्वास गर्न थाल्नुहुन्छ, तपाईँको जीवनबाट प्रभु भाग्नुहुन्न, तपाईँ सँगै रहन चाहनुहुन्छ। हालेलुया। मान्छेमा भर पर्न थाल्नु भएको छ भने तपाईँ त्यो बन्धनबाट उम्किनुहोस्। अब मान्छेको भर परमेश्वरमा राख्नुहोस्। शिक्षामा भर पर्दै हुनुहुन्छ भने अब छोडिदिनुहोस्। त्यो व्यक्तिको हातमा एउटा लौरो थियो, उसको जीवन लौरोमा भर पर्ने जीवन थियो। जुन दिन येशूलाई भेट्यो, उसले त्यो लौरो त्यागेर येशूसँगै हिँड्यो। हालेलुया, हालेलुया। अनि अघि अघि हिँड्नेहरूले ए चुप लाग बार्तिमाई, येशू ख्रीष्ट विशेष सेवामा जाँदै हुनुहुन्छ, तर जस्तो दुखीसँग कुरा गर्ने उहाँसँग फुर्सद छैन, चुप लाग। तर अब चुप लाग्ने छैन, चुप लाग्ने वाला छैन। ए दाउदको पुत्र, म माथि दया गर्नै पर्छ, म माथि दया गर्नुहोस्। हालेलुया। यो देशको मन्त्री, प्रधानमन्त्री, सारा संसार, यो सारा संसारै उल्टेर आएर क्रिस्चियनहरूलाई चुप लाग भन्यो भने पनि हामी चुप लाग्दैनौँ। किन थाहा छ? हाम्रो रोग, हाम्रो पीडा, हाम्रो छटपट्टि उनीहरूको त्यो दुःखको शब्दभन्दा धेरै ठुलो छ। हामीलाई निको हुनु परेको छ, हामीलाई चङ्गाई हुनु परेको छ, हामीलाई उहाँसँग सम्बन्ध बढाउनु परेको छ, उहाँसँग हिँड्नु परेको छ। जति मानिसहरू उहाँसँग उफ्री उफ्री हिँडेका थिए, त्यो अन्धो दृष्टिविहीन बर्तिमाईलाई पनि त्यसरी नै हिँड्न मन लागेको थियो। त्यसैले उसले के भने, म वर्षौंदेखि यो ठाउँमा बसेको छु, अब म यो ठाउँलाई त्याग्न चाहन्छु। वर्षौंदेखि मलाई 2 रुपियाँको ढकनीले मेरो निधारमा ताकेर मानिसहरूले हानेका छन्, अब म त्यो तिरस्कारबाट उम्किन चाहन्छु। वर्षौंदेखि त अन्धो भनेर मानिसहरूले घृणा गरेका छन्, त्यो ठाउँबाट म उम्किन चाहन्छु। हे नासरतका येशू, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्, मलाई दया चाहिन्छ। साँचो हृदयले येशूलाई पुकार्नेलाई उहाँले उत्तर दिनुहुन्छ।
Yes, amen.
किन थाहा छ? उहाँ आफै पनि साँचो हुनुहुन्छ।
Yes, amen.
उहाँलाई सत्य मनपर्छ, सत्यता मनपर्छ। कसले चापलुसी गर्दैछ, कसले मलाई फसाउन खोज्दैछ, सबै मलाई थाहा छ। तर साँचो हृदयले पुकार्नेलाई उहाँले उत्तर दिनुहुन्छ। बाइबलमा सबैभन्दा मलाई मनपर्ने पद हो, येशू अडिनु भयो। येशू के गर्नुभयो? मार्थाले आफ्नो भाइको चिहानमा येशूलाई लगिरहने येशू चिहानको अगाडि अडिनु भयो अनि रुनुभयो। अहिले यहाँ भिडबाट येशू जाँदै हुनुहुन्छ अनि बर्तिमाईको अगाडि येशू अडिनु भयो अनि उसको आवाज सुन्नको लागि उहाँ खडा हुँदै हुनुहुन्छ। हालेलुया। उहाँले नसुन्ने गरिकन ए ल ल भाइ पछि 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 है, ए बर्तिमाई म उताबाट काम सिध्याएर अनि पछि फर्केर आउँछु नि है, ल ल पछि भेटौँ। हाम्रो ठुला महानुभावहरू जस्तो नमस्ते, खुसी लाग्यो, भोट है ल यो होइन, उहाँ अडिनु भयो। हालेलुया। उहाँ अडिनु भयो, उहाँ अडिनु भयो। हाम्रा महानानीयज्यूहरूलाई तल हेर्ने फुर्सदै छैन, कौशीतिर ल है त आउँदैछ फेरि है त ल है। येशू अडिनु भयो। हालेलुया। उहाँ त्यसरी नदेख्ने जस्तो गरी।
हुन्छ। तपाईँको सेवकाईदेखि जहाँ तपाईँले हरेस खानुभयो, अनि कतिजना प्रियहरूले मसँग फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, पास्टर भयो, पास्टर रोहित, मलाई त सेवकाई छोडौँ जस्तो लाग्यो, मलाई त यो सेवकाईदेखि म दिक्क लाग्यो, म गाह्रो भयो। अनि तपाईँ जुन परिस्थितिमा, तपाईँ यो परिस्थितिमा तपाईँ के अरे, बस्दै हुनुहुन्छ भने प्रभु ती अडिनुहुन्छ। तपाईँ फेल हुनुहुन्छ, प्रभु ती अडिनुहुन्छ। तपाईँ दुखी हुनुहुन्छ, प्रभु ती अडिनुहुन्छ, ताकि तपाईँलाई सुखी बनाएर उहाँले तपाईँसँग लाँदै हुनुहुन्छ। हालेलुया। कति कतिजना प्रियहरूलाई प्रभुले सुखी बनाएर लानुहुन्छ, कति कतिजना प्रियहरूलाई प्रभुले दुःखसँगै लानुहुन्छ। हालेलुया। तर प्रभुले लानुहुन्छ चाहिँ लानुहुन्छ नै लानुहुन्छ। कतिजना प्रियहरूलाई प्रभुले इन्टरभ्यू पास गरेर लानुहुन्छ, कतिजना प्रियहरूलाई प्रभुले इन्टरभ्यू नलिकन लानुहुन्छ, कतिजना प्रियहरूलाई प्रभुले इन्टरभ्यू फेल भए पनि समातेर लानुहुन्छ। हालेलुया। यो कुरा विश्वास गर्नेले भन्नु सबैले हालेलुया।
आमेन।
जब ऊ त्यो परिस्थितिमा थियो, मानिसहरूले हप्काए, नबोल्नु भने, विभिन्न बाधाहरू दिए, उनी डराएनन्। उसले नासरतका येशू होइन, दाउदको पुत्र, ममाथि दया गर्नुहोस् भनेकै समयमा येशू अडिएर उसलाई निको पार्नुभयो र अनुहारमा हेरेर यसरी भन्नुभयो, बाबु तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, अब देख्ने भइजाऊ। जुन दिन ऊ देख्ने भयो त्यो दिनदेखि येशूको पछि लागेर ऊ हिँड्न थाल्यो। अनि मानिसहरूले देखेर के गरे अरे?
परमेश्वरको प्रशंसा गरे।
मानिसहरूले त्यो देखेर परमेश्वरको प्रशंसा गर्न थाले।
आमेन।
बाइबलको कतिवटा पदमा तपाईँले हेर्नुभयो भने मानिसहरूले यो देखे अनि मानिसहरू अचम्म माने भनेर लेखेको छ। तर मलाई यहाँनिर मनपर्ने एउटा कुरा चाहिँ, जब मानिसहरूले यो कुरा देखे अनि मानिसहरूले परमेश्वरलाई प्रशंसा गर्न थाले।
आमेन।
हालेलुया, हालेलुया।
आमेन। आमेन।
किन मानिसहरूले प्रशंसा गर्न थाले? किनकि यो व्यक्तिले परमप्रभु परमेश्वरलाई प्रशंसा गर्दै हिँडेको थियो। अनि यो व्यक्ति चाहिँ लिडर थियो, अनि अरू व्यक्तिहरू चाहिँ फलोवर थिए। पहिला अरू व्यक्तिहरू फलोवर थियो, यो व्यक्ति खाल्टोमा थियो। अहिले यो व्यक्तिलाई परमेश्वरले खाल्टोबाट एउटा ठाउँमा ल्याउनु भयो, त्यो ठाउँबाट ऊ लिडर बन्यो अनि मानिसहरूलाई फलो गर्दैछ। हालेलुया, हालेलुया। प्रभुले खाल्टोबाट लिडर बनाउन लाँदै हुनुहुन्छ, तपाईँलाई खाल्टोबाट एउटा असल व्यक्ति बनाउन लाँदै हुनुहुन्छ। अनि तपाईँको काम तपाईँले जब देख्न सक्नुहुन्छ भने तपाईँको पहिलो काम प्रशंसा गर्न।
Yes. Amen.
प्रियहरू, येशूलाई देख्ने मान्छेहरूले कहिले पनि येशूसँग माग्दैन, सधैँ येशूलाई प्रशंसा गर्छ।
Yes, amen.
मरियमको पेटमा येशू हुनुहुन्छ भन्ने कुरा जब एलिसिबाद्वारा मरियमले थाहा पाइन् अनि त्यसपछि प्रशंसा गर्न थालिन्। हन्नाको पेटमा शमूएल हुनुहुन्छ भन्ने कुरा जब परमेश्वरले हन्नालाई भन्नुभयो, हन्नाले प्रशंसा गर्न थालिन्। एलिसिबाको पेटमा यूहन्ना छ भन्ने कुरा जब एलिसिबाले सुनिन् अनि एलिसिबाले पनि प्रशंसा गर्न थालिन्। तपाईँसँग येशू हुनुहुन्छ भने सबैभन्दा पहिलो माग्ने मगन्ते होइन, प्रशंसा गर्न थाल्नुपर्छ।
Amen. Yes.
यो व्यक्तिले नासरतका येशू मलाई सुन चाँदी दिनुहोस् भनेको होइन, हे दाउदको पुत्र भनेको, दाउदको पुत्र भनेको चाहिँ राजाका राजा, प्रभुहरूका प्रभु भनेको। यो व्यक्तिको अन्ध, यो दृष्टिविहीन बर्तिमाईको प्रशंसाले ऊ निको भएको छ भने आज यहाँ आउनुभएको तपाईँ प्रियहरूको प्रशंसाले तपाईँ निको हुनुहुनेछ। तपाईँको आँखाको रोशनी प्रभुले फर्काइदिनु हुनेछ, तपाईँको गुमेको दृष्टि प्रभुले फर्काइदिनु हुनेछ।
Amen.
अब येशूलाई जुन तपाईँले नर्मल येशूको रूपमा लिनुहुन्थ्यो, अब येशूलाई तपाईँले एउटा प्रभुको रूपमा लिन थाल्नुहुनेछ।